अनि केटाले त चटपटे बनाउँछु भने होइन, अब खाएको हेर्दै आफूले खानुहुन्न है। क्यामेराम्यान यता, एउटा डान्सर उता। Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। भन्न त तपाईँलाई थाहै छ म बिरामी नै छु होइन। त्यो बेला बेला सन्चो हुने, बेला बेला बिसन्चो हुने, त्यो भइराखिराख के होइन। अनि जन्डिसको दबाई चाहिँ चिसो चिसो सबै कुराहरू चिसो चिसो मात्रै खानु पर्दो रहेछ कि। त्यही भएर चाहिँ औँखु हेर्नु न, औँखु यति साह्रो छ नि, यति साह्रो छ नि, दाँत भाँच्छ तर यो तोक्न सकिन्न यार। यस्तो साह्रो छ क्या दबाई। यो चाहिँ हाम्रो घरतिर कति कोला कोला पाइन्छ, यहाँ त यति साह्रो के औँखु पनि आम्मामा कुरै नगर्नु। अनि हामी तिन मामा भान्जी भएर चाहिँ यस्तो पसलसम्म जाँदैछौँ माथितिर। यिनी चाहिँ पछि नलाउ नलाउ बस पढ भनेको मान्दै मान्दिनन् गाइज यार। पछि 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 लाइन।
मम्मीले भन्छ किन्दा अहिले मामाले यस्तै भयो।
हे गुलियो ह, तर साह्रो फेरि यति साह्रो छ नि आम्मो, दाँत भाँच्छ तर यो टोक्न सकिन्न त्यति है। यिनीहरूले चाहिँ खान हुन्न नि त, तिमीले खान हुन्न होइन? नखाए नखा।
म त खुर्मानी खाने, खुर्मानी।
त्यही हो, अब हामी चाहिँ ठाडठाडै उक्लिनु पर्ने हुन्छ, ठाडठाडै गाउँ बवाल छ नि होइन। त्यही हो, पानी पर्ला ला त यार,
डुबुर्नु।
पानी परेर मौसम हेर्न कस्तो छ अहिले, पानी परेर फेरि पानी पर्ला पर्ला जस्तो गरिरह। त्यही हो, हामी चाहिँ पसलसम्म पुग्छौँ, सामान ल्याएर हामी निस्क्यो, फेरि छिटो आउनु पर्ने हुन्छ। फेरि पानी आयो भने भिज्यो भने, हुन त भिजे पनि केही हुन्न, मलाई चाहिँ ठिक हुन्छ भिजे पार जाने। त्यसपछि हामी चाहिँ माथि गएको थियौँ। हामी चाहिँ रिचार्ज कार्ड अनि प्लस गुड, गुड भन्ने गु होइन फेरि गुड, त्यो खाने अनि फेरि त्यो सन्चो हुन्छ अरे के, त्यो के भन्छन् जन्डिस सन्चो हुन्छ भनेर चाहिँ ल्याउन गएको, गुड चाहिँ पाइएन। अनि रिचार्ज कार्ड लिएर आइयो। अब रिचार्ज कार्ड त हाल्नै पऱ्यो, हालिहाली भिडियो त अपलोड त गर्नु पऱ्यो, यहाँ चाहिँ नेट छैन नि त। अब फेरि 200को रिचार्ज ल्याएर 7 दिनलाई होइन, 7 दिनसम्म भिडियो अपलोड गर्नको लागि हामीले चाहिँ 7 दिनको लागि ल्याउँछौँ सधैँ। त्यही हो। अब के गर्नु त होइन, अब जति दुःख गरेर भए पनि पैसा हालेर भए पनि त हाल्नु त पऱ्यो भिडियो त होइन। त्यही हो, हामीले चाहिँ रिचार्ज ल्याइयो, गुड पाइएन। अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, हामी चाहिँ घर होइन। पानी आएको थियो कि हल्का हल्का, कस्तो गरेर क्यामेराम्यान यता, एउटा डान्सर उता। अनि हामी चाहिँ अब घरतिर जानुपर्ने हुन्छ। भर्खर पानी आएको थियो यार, पानी आएर भिजाइसकेको थियो। अब चाहिँ फेरि ठुलो पानी आउनु सक्छ, त्यही भएर चाहिँ हामी चाहिँ घर जानुपर्ने हुन्छ। त्यही हो, लगाइ चाहिँ हामी चाहिँ घर भनेर निस्किथ्यौँ। अनि फेरि त्यहाँ फेरि साथी भेट्टे बाटोमा, अनि फेरि फर्काएर लिएर आएँ। अनि केटाले त चटपटे बनाउँछु भने होइन, यहाँ चटपटे बनाउँछु भने अब खाना मैले त्यस्तै हो खाना पाउन्न। केटाले चाहिँ अब कसरी बनाउँछ हेरौँ, अब हेरौँ है।
कसरी बनाउँछ चटपटे भन्दैछ है।
अनि त्यही र्याल चुहाउँदै बस्दै गर्ने त होला नि मैले त होइन। अब खाएको हेर्दै आफूले खान हुन्न है, गाह्रो छ।
आएको दिन हो नि त।
ल ल ल,
प्याज काट्न जानेन मैले यहाँ।
प्याज अलिक छिटो छिटो काट्न।
तैँले खान्न चटपटे
के गर्नु त, नखाने, अब नखाने भएपछि के गर्नु त, अब खाना त मन थियो नि यार, कस्तो खान मन लाग्यो यार, तर आफ्नो शरीरको ख्याल त गर्नु पर्यो, गाह्रै छ।
हो के गर्छस् त
केटाले चाहिँ चटपटे बनाउँछ भने अब कसरी बनाउँछ है हेरौँ है। प्याज काटेर
जस्तो बनायो नि बनाउँछु नि त।
हेरौँ ल कस्तो
चटपटे खाना आमा ए चटपटे।
चटपटे चटपटे 10 रुपियाँको चट। हेलो एभ्रिवान, आज चाहिँ नेक्स्ट डे होइन। अनि म त आज बिहानभरि होइन, अहिले 1:30 भइसकेका, यतिखेरसम्म सुतिरहेको थिएँ। 1:30 बजीसम्म त होइन, 1 बजीसम्म सुतेको थिएँ। अनि उठेँ, अनि त्यस फ्रेस स्रेस भएर नुहाएर होइन, त्यसपछि फेरि आज त भिडियो हाल्नै पर्छ भनेर चाहिँ फेरि रेडी स्टार्ट गरेको कि गाइज होइन। अब बिहानभरि बोल्न मनै नलाग्यो कि, त्यो सन्चो नभएर होइन, बोल्न नि मन लागेको थिएन कि, त्यो भमिट आउला नै भएर होइन, त्यो आफूलाई हुन्छ नि त अब अरूसँग नि कोहीसँग बोल्न नि मन नलाग्ने के होइन, त्यो अरूले बोलेको बोलेको सुन्दा पनि कस्तो रिस उठ्ने होइन, कस्तो रिस उठ्ने भन्दा नि आफूलाई अब उसले प्रश्न सोधे सोधे पनि आफूले जवाफ दिनै मन नलाग्ने के, कस्तो बोल्नै मनै नलाग्ने जस्तो भइरहेको थियो। अहिले चाहिँ यसो सुतेको होइन, अनि फेरि उठेँ त फेरि हल्का फ्रेस भयो जस्तो महसुस भएको थियो। अनि यसो नुहाएर फेरि हल्का फ्रेस भएर हल्का अहिले चाहिँ हल्का हल्का भइरहेछ, हल्का हल्का बोल्न चाहिँ अलि सन्चो नै भइरहेछ। अनि ऊ यता एउटी हेर्नु, ओ हेलो के छ, किन यस्तो गर्ने? अनि गाह्रै छ जिन्दगी गाइज होइन। अब सन्चो नभए भए अब त्यस्तो भइरहेको के, बेला बेला झट्का हाने हाने गाह्रो छ हौ, गाह्रो गाइज। मैले भन्छु कि यस्तो त कोही कसैलाई पनि नहोस् भन्ने हुन्छ कि यार होइन। अब कस्तो हुन्छ नि आमाम त्यो पीडा होइन, त्यो कुरै नगर्ने गाह्रो छ। अनि घाम चाहिँ यस्तो होला, हान्न मौसम यस्तो छ क्या, घाम लाख हल्का घाम लाग्ने, अँध्यारो हुने, हावा लाग्ने, घाम लाग्ने, हावा लाग्ने गरिरहेछ। मौसम त्यस्तो छ, पानी आउला आउला जस्तो गरिरहेछ। यस्तै छ गाइज, मौसम यस्तै छ, आफ्नो हालत यस्तै छ होइन। अब सन्चो भयो भनेर नि एकछिन के हो भयो भनेर के खुसी हुनु, अहिले एकछिनपछि फेरि त्यस्तै हो। न खाना मिठो हुन्छ, न केही कुरा मन लाग्छ होइन। अनि त्यसपछि गाइज होइन, कस्तो बोल्न नि मन नलाग्ने होइन, वाकवाकी लाग्ने कस्तो बनाइरहेको क्या यार। त केही खाने मन लागेन, तर पिरो टाँटो खान मन लाग्यो तर होइन। 3 दिन भयो नि त त्यो नुन मात्रै हालेर होइन, तेल नि नहालिकन घिउ यति घिउ हालेर नुन मात्रै हालेर त्यस्तै खाएको के, दाल भए पनि सब्जी भए पनि त्यस्तै खाएको होइन। त्यही भएर होला कस्तो शरीर लुलो भयो, शरीरमा केही ताकतै छैन कि कसम होइन, ताकतै नभएर होइन, कस्तो पिरो टाँठो होइन, अमिलो त्यस्तो खान मन लाग्यो क्या। तर के गर्ने अब, त्यो अब खानै सकिन्न होइन। अब हेरौँ 3 गते, असारको 3 गते बोलाइरह, अब त्यो हेरौँ, अब गएर अब रिपोर्ट फेरि के निस्किन्छ भन्ने कुरा हो। न केही खाने मन लागेन, न केही हेर्ने मनै लागेन क्या। अनि त्यो घाम लाख पानी आउला जस्तो गरिरह क्या, हल्का हल्का घाम लाख हावा लागिरह यस्तो है, यस्तो भइरहेछ, गाह्रो छ हौ गाइज। हो के टोइलेट नै नआउने के यार गाइज यार, त साइको भइरहेको के, टोइलेट पनि नआइदिने के, खाएको जति यहीँ छ क्या यार, यहीँ घट्दा नि घटेन होइन। अब न माथि आएर जान्छ न तल आएर जान्छ, गाह्रै छ क्या यार, गाह्रो भएछ होइन, गाह्रै छ। पेट पनि त्यस्तै भइरह, गललल्ल गुटुट्ट गुटुट्ट गरिरह, न पखाला लाग्छ न केही न केही, यस्तै भइरह, गाह्रो छ हो। अब हेरौँ 3 गते जाम के अरे फेरि चेक गर्न होइन, अब के भन्छ रिपोर्टमा फेरि के आउँछ होइन। अब फेरि जन्डिस फेरि त्यो फेरि अब भर्खरै सुरु भएको थियो अरे, अब फेरि त्यो भयो भने फेरि अब फेरि बढ्यो भने फेरि काम छैन, घट्यो भने त ठिकै छ होइन, हरायो भने त ठिक छ, तर बढ्यो भने चाहिँ फेरि बेकार हुन्छ नि त फेरि। गाइस म चाहिँ आज केही गर्न सकेको छैन होइन, म त ए कसम केही गर्ने आफूसित केही गर्ने त्यो छैन कि क्षमता छैन शरीरमा त होइन, शरीर यस्तो कमजोर भयो नि होइन। मान्छे मर्दा मान्छेले त्यो 8-9 दिन बाँच्छ नि होइन, कहिले 9 दिन कहिले 15 दिन कसैले कति दिन बाँच्छ नि, त्यो दिन कस्तो हुँदो यार मलाई होइन। त्यो मैले त नुन पनि खान्छु कि हल्का होइन, तर पिरो टाँटो खान नपाउँदा कस्तो शरीरै कस्तो भइरहेको कि कसम होइन। एक थाल चटपटे दिने भने त भर्खर त गड्याम ग्याम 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 खान्थे जस्तो लाग्छ कि, त्यस्तो भइरहेको कि मलाई।
लास्टै खान मन लाग्यो त्यस्तो, तर गुलियो यो त्यो घिउ हालेको होइन गाइज, घिउ हालेर तरकारी बनाइदिन्थ्यो बिहान थोरै, खानै मन लागेन कसम, मुहीसँग खाएको। खाना पनि मिठै भएन कि, रुच्दै रुचेन। अब रुच्न नि कहाँ रुच्छु, प्याज टमाटर खुर्सानी तेल नुन बेसार सब हालेर खाने बानी लाग्यो होइन। त्यो नुन मात्रै हालेँ, नुन र यति घिउ हालेर भुटेर दिँदा कस्तो कि खानै मन नलाग्ने यार होइन। तपाईँहरूलाई पनि लाग्दैन होला, केही छैन। अब के गर्नु त, अब आफ्नो ज्यान त्यो गर्नको लागि, आफ्नो ज्यानको लागि त त्यति त गर्नु पर्यो होइन, तर गरिरहेको छु, केही छैन। त्यही गाइज आज चाहिँ म भिडियो यति नै टुङ्ग्याउन चाहन्छु, किनभने म लास्ट केही सकेको छैन कि ममा बोल्ने क्षमता पनि छैन केही, न कहीँ गएर केही गर्ने क्षमता छ, न बोल्ने क्षमता छ होइन। त्यही पनि अब भिडियो नहाल्नुभन्दा हालौँ भनेर चाहिँ आज यति त्यही भएर चाहिँ बनाएको हो। त्यही गाइज आजले चाहिँ म भिडियो यति नै टुङ्ग्याउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मेरो च्यानलमा चाहिँ जोडिनु नबिर्सिनु होला। म त सकेसम्म म दिनदिनै ल्याउने कोसिस गर्छु, म नसक्ने दिन त म तपाईँहरूले आफूले बुझ्नुहुनेछ। सधैँ साथ सपोर्ट गरिराख्नु होला। Thank for watching this video guys, don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियो लिन चाहन्छु। हवस् त बाई, जय नेपाल।